हर्कको पार्टी ढुङ्गा बोक्ने, दुर्गा प्रसाईकोले ऋण नतिर्ने, सामाजिक सञ्जाल बन्द भनिदियो भनेदेखि बालनको प्रचार प्रसार बन्द।
विवाहको मुद्दा भन्ने,
आज पत्रकार सम्मेलन गर्ने भनेको त्यो प्राविधिक कारणले रोकियो रे भनेको छ। सायद उम्मेदवार फेर्न आँटे क्या हो केटाहरूले,
अब बहुविवाहवाला उम्मेद्वार भयो भनेर अहिले आलोचना सामाजिक सञ्जालभरि छ।
ठाउँ पाइहाल्यो नि। त्यो त तपाईँको लामखुट्टेले त जानेर च्यातिया छ तिनीहरू गएर ठुङ्ने हो, विपक्षीले गर्दैन।
ठोक्ने हो।
टेरा मसर बस्ने त पो जोड्या हो त मैले, यति न गरे अब मैले अरू त केही गरे होइन नि। भोटको चिन्ता छैन हो रासोपा, यिनीहरूलाई उम्मेदवारको चिन्ता हुने भयो कि उम्मेदवारतिर लाग। शेरचन्द ओलीहरूको गरेको कार्यविधि सबैभन्दा गलत छ। हामीलाई भन्दा बढी व्यथिति समाधान गर्ने उपाय र ज्ञान पनि छ, तर गर्दैनन्। सदना चीन भ्रमणको औचित्यको जानकारी गराएको मैले देखिनँ। जसको जिम्मेवारीको काम हो त्यही काम गर्न गएकोमा बधाई दिने हो र यी कार्यकर्ता लिडे कार्यकर्ता भनिन्छ क्या, होइन?
एमाले भित्रको कस्तो मनोवृत्ति हो, कस्तो मनोवृत्ति हो यो?
अरू कुरा मलाई थाहा नभए पनि मैले चिट चोर्या कुरो चाहिँ मलाई थाहा छ क्या। 2 वर्ष कुलिङ पिरियड काम लाग्यो त त्यहाँ। सुशील कोइरालाको मृत्यु रहस्यमय छ, यसमा लिएर आएर जोडिन्छ। खेमराज सेनाईले औँठीकिनलाई 70,000 दिए, राम्रो गरे भए पञ्चेश्वरको बत्ती खोइ। रासोपाले चुनाव जिते भोलिपल्टदेखि राइट टु रिकल र राइट टु रिचेक कहिले पनि भन्दैन। उसको भन्दा ठुलो पार्टी मेरो।
दर्शक भनेर हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, विशेष गरी अर्थ राजनीतिक विश्लेषकको रूपमा उहाँ परिचित हुनुहुन्छ, बोधराज नेउपाने। स्वागत छ।
हजुर नमस्कार।
पार्टी खोल्ने लहर चलेको छ। दुर्गा प्रसाई पार्टी खोल्ने तयारीमा, हर्क साम्पाङ पार्टी खोल्ने तयारीमा, सङ्गठन विस्तार, रास्वपा त खुलेकै छ, उपनिर्वाचनमा रसाकसी चलिराखेको छ। पुरानाहरूले एउटा खालको स्थिति निर्माण गरे, अब नयाँ खोल्ने होडबाजी सुरु भएको छ। त्यसमा अहिले अग्रभागमा पार्टी खोल्ने र सङ्गठन विस्तार गर्ने अभियानमा हर्क साम्पाङ र दुर्गा प्रसाई लागेका छन्। यो पार्टी खोल्ने रहर मात्रै हो कि आवश्यकता हो, के देख्नुहुन्छ?
अब पार्टी नखोल भनौँ भनेदेखि पनि लाज हुन्छ, खोल भने पनि बडा रमाइलो कहानी आफैसँग छ। नेकपा यस भन्ने छ नि एउटा अनेकृत पार्टी नेपाल, एक्लो समस्या माधव नेपालको भन्ने, उसको भन्दा ठुलो पार्टी मेरो। हेर्नुहोस् है, त्यस पछाडिको रासोपाले त 21 सिट ल्याएको तपाईँलाई थाहा छँदैछ
तपाईँको चाहिँ कसरी ठुलो पार्टी?
होइन। त्योभन्दा जेठो अनिखेर हामी जन्मेको अगाडि, अनि हेर्नुहोस् है हामी ठुला होइन। त्यसपछि गएर हाम्रो पार्टीको दर्ता रजिस्ट्रेसन नम्बर सर्टिफिकेट लिँदाखेरि 172 दल
172औँ दल तपाईँहरूको। के नामको पार्टी तपाईँको?
उन्नत लोकतन्त्र पार्टी। हेर्नुहोस् है, माधव नेपाललाई किताब चिन्ह नदिएर अनि लेखेर पढ तिम्रो भनेर कलम चिन्ह भिडाउने मान्छे म होइन, चुनाव चिन्ह किताब। अब अरूले खोल्नु हुँदैन भनौँ भनेदेखि आफू खोलेर आइसके मान्छे के भन्नु होइन। अब मेरो जस्तो हालत चाहिँ नहोस्। मेरो 100लाई 17 भोट पुगेन काभ्रे जिल्लाबाट। पार्टी खोल्नलाई 500वटा नागरिकता चाहिँदो रहेछ, त्यो पनि भोटर लिस्टमा नाम भएको, मतदाता परिचय पत्र नम्बर भएको, खुलेको नागरिकता प्रमाणपत्र 500वटा चाहिने रहेछ।
कति भोट आयो अरे तपाईँको? 100मा कति?
100लाई 17
100लाई 17 पुगेन।
पुगेन। मैले थोरै भयो भनेर लाजोनी भएर 380 भोट आयो भन्छु। 3टा घरको 80वटा बाहिरको, घरको 3टा 80वटा बाहिरको गरेपछि 380 भोट आयो। हेर्नुहोस् है, अब कति दल खोल्ने। अब एजेन्डा भन्नुहुन्छ भने होइन, रातभरि बसेर रवि लामिछानेले हुबहु सहारा लिएर गएर पार्टी दर्ता गरेको 21 सिट जित्यो। एजेन्डा थिएन भनौँ भने हुबहु भने सबै चिडै चोरेको हो, चिडै चोरेको। बेला बेला भन्छु, रवि लामिछानेलाई पनि भनिसकेको छु, रासोपाका कार्यकर्ता तिनलाई त के थाहा थियो र होइन, टिकट बाँडे पछाडि आएको हो होइन। मैले पार्टी खोलिसके पछाडि प्रष्ट रूपमा भनेको छु, चिट चोरेर पास गरेको मान्छेलाई जिन्दगीभर थाहा हुन्छ कि मैले चिट चोरेर पास गरेको हुँ भन्ने कुरो। तर त्यो चिट चोरेर पास गर्ने मान्छेले चिट के चोरी भन्ने कुरो चाहिँ त्यसलाई भोलिपल्टै बिर्सिन्छ। त्यसले चोर्या चिट कण्ठ हुने भइदिया भए चिट चोर्नै पर्दैन होइन भने।
चोर्नै पर्दैन थियो।
अनि यो भन्न बाध्य किन भएको भने रासोपाले चुनाव जिते भोलिपल्टदेखि राइट टु रिकल र राइट टु रिजेक्ट कहिले पनि भन्दैन।
अब अहिले उपनिर्वाचनको कुरा पनि छ, तपाईँले पार्टीको व्यङ्ग्य गरिहाल्नुभयो, त्यस्तो नहोस्, खोलुन् त्यसमा उनीहरूलाई शुभकामना छ भन्ने कुरा आयो, ठिक छ।
कलम केही होइन।
अब यो पार्टी खोल्ने लोकतन्त्रमा ठुला कुरा भएनन्, तर पनि यही बेला हर्क साम्पाङलाई पनि के झ्वाक चलेछ सङ्गठन विस्तार गर्ने भन्ने कुरा एउटा अहिले चर्चाको विषय हुनाले छ्यास्स जिज्ञासा तपाईँले राखेको। अर्को कुरा छ उपनिर्वाचन। उपनिर्वाचनमा रास्वपाले एउटा 9 जनामा एउटा उम्मेदवार टुङ्गो लगाएको, त्यही पनि कान्छा बाजेको अनुहार भने जस्तो भयो भनेर अहिले रुवाबासी छ रास्वपाभित्र, डबल मुद्दाको निके जाति बहुविवाहको मुद्दा भन्ने।
आज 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 पत्रकार सम्मेलन गर्ने भनेको त्यो प्राविधिक कारणले रोकियो रे भनेको छ। सायद उम्मेदवार फेर्न आँटे क्या केटाहरूले,
अब बहुविवाहवाला उम्मेदवार भयो भनेर अहिले आलोचना सामाजिक सञ्जालभरि छ।
ठाउँ पाइहाल्यो नि। त्यो त तपाईँको लामखुट्टेले त जानेर च्यातिया छ, तिनीहरू गएर ठुङ्ने हो, विपक्षीले गर्दैन।
हो। अब के देख्नुहुन्छ यो उपनिर्वाचनले के सन्देश दिन्छ, तपाईँ के देख्नुहुन्छ?
एउटा कुरो के छ भनेदेखि अब आज पहिलोपटक आएछन् र सबै कुराहरू बहुविवाह भनेर उनको कन्डिसन के हो भन्ने कुरो थाहा हुनु पर्यो। यद्यपि रासोपामा धेरै बहुविवाहका मान्छेहरू होइन, गर्न सजिलो होइन, नागरिकता, बहुनागरिकता, बहु राजधानी, बहुविवाह यिनीहरूमा ले होइन ओतपोत भएको पार्टी नै हो रासोपा होइन।
बहुविवाह, नागरिकता, अब राजधानी
अब अहिले यो आरोप लाउनेहरू चाहिँ फेरि छन् नि होइन। अब बोधराज नेउपानेले झन्डै झन्डै 3 मिनट लाग्छ सबैको साँगु शब्दहरू जोडेर राख्दाखेरि। मैले त साँगु शब्द बनाएको छु नि त होइन।
बनाउनु भन्नुहोस् न के गर्नु।
साँगु शब्दहरू सबै थाहा छँदैछ नि जनतालाई। साँगु शब्द भनेको चाहिँ दुईटालाई कनेक्ट गर्ने शब्द हो नि त होइन। यसलाई हामी चाहिँ ब्रिज वर्ड भन्छ अङ्ग्रेजीमा। ती शब्दहरू प्रयोग गरे मैले चाहिँ नरन गरी भन्छन् मान्छेले होइन। मैले टेरामस बस्नेत भने टेरामस र बस्नेत पो जोड्या हो त मैले। बतासे भट्टराई, आनन्द बतास केस र अनि योगेश भट्टराई दुईटा मिलाएर पो जोड्या हो त मैले। गिरिबन्धु र ओलीको सम्बन्ध भएर गिरिबन्धु ओली भयो होइन। त्यो समाज के भन्छ नि त, हामीले नेपालीमा पढ्नुपर्छ नि त। चराको जस्तो नरा भएकोलाई चरी नगरै भन्छ नि होइन। बाबुरी भने त यति न गरे अब मैले, अरू त केही गरे होइन नि होइन। होइन बालमन्दिर सिंह श्रेष्ठ भने मैले होइन, बालमन्दिर काण्ड प्लस गणेशमान सिंह श्रेष्ठको परिवार होइन, छाला जुत्तामा चौधरीको उपहार, यिनीहरू भनेदेखि रासोपा त्यहाँ ओतपोत छ। अब अहिले उम्मेदवार बन्ने बित्तिकै उनको प्रक्रिया तोर छ। अब उनी श्रीमतीले छोडेर गएको हो कि हुनसक्छ नि त। मान्छेको हिजोको दिन सब सधैँ मान्छेले दुःख पाएको हुँदैन, दुःख पाएको दिन छोडेर हिँडे आउन सक्ला। अथवा श्रीमतीको जबरजस्ती परिवारले होइन यतिको केटो डाक्टर पढाएको केटोसँग बिहे नगरी हुन्छ भने पछाडि उनको अर्कैतिर लभ परेको थियो होला, छोडेर हिँडेन होला। यद्यपि जानकारी नभएको हुनाले मैले सम्भावित भने कि। अनि उसले बाध्य भएर बिहे नगर्नु, श्रीमानको मात्र गल्ती हुन्छ भन्ने छैन, श्रीमतीको नि गल्ती हुनसक्छ। जस्तो 4 भएको हुनाले चाहिँ रवि लामिछानेमा चाहिँ सबैभन्दा बढी भन्नुपर्छ क्या। एउटासँग बिग्रिन सक्छ, दुईटासँग अपवाद आयो। अनि साइलीसँग कुरो बिग्रिनु भने चाहिँ ओहो मान्छे उही खराब हो कि भन्नुपर्ने अवस्था रहन्छ नि त होइन। जस्तो सन्तानहरू जन्मिँदा पहिलो पनि आँखा नदेखिने, दोस्रो नि नदेखिने, तेस्रो नि नदेखिने भए पछाडि पहिलो नि बहिरो, दोस्रो नि बहिरो, तेस्रो नि बहिरो भन्ने पछाडि गर्भै बहिरो भन्न पाइयो, गर्भै होइन अन्धो भन्न पाइयो नि त, पायो नि। भने त्यस्तो दृष्टिबिन भन्नु पायो। अनि त्यो किसिमको चाहिँ हामीले व्याख्या गर्न पाइन्थ्यो। तर अहिलेलाई चोट पुग्ने त्यो ठाउँ भएछ। आज रासोपाको उम्मेदवारले पत्रकार सम्मेलन गरेर आफ्नो उम्मेदवारी घोषणा हिजो पार्टीले गरेपछि गर्ने कार्यक्रम थियो भन्ने आकस्मिक रोकिया छ अरे भन्ने सुनेको छु होइन। अब रासोपालाई पनि अब मैले भनिहालेँ नि, भोटको चिन्ता छैन हो रासोपा, यिनलाई भोटको चिन्ता छैन, भोट हाल्न आतुर छ जनता, यिनीहरूलाई उम्मेदवारको चिन्ता हुने भयो कि उम्मेदवारतिर लाग, चिनेको अनुहार जनताप्रति इमान्दार, यस्तो मान्छे खोज्यो भनेदेखि चाहिँ अर्को पटक शेरचन्द ओलीलाई तलाउन सकिन्छ, नत्र हर्कको पार्टी ढुङ्गा बोक्ने, दुर्गा प्रसाईकोले ऋण नतिर्ने होइन,
रविको ताता घाममा टाइ लाएर कुद्ने भनेपछि त
अनि रविको पार्टी तातो घाममा टाइलाएर कुद्ने, अनि त्यो यस्तै गर्न थाल्यो भनेदेखि अझ बालनले आएर होइन फेरि झड्का हान्ने, स्ट्याटस हान्ने होइन। अब बालनको पार्टीलाई त सबैभन्दा सजिलो छ सरकारलाई, चुनावको एक महिना सामाजिक सञ्जाल बन्द भनिदियो भनेदेखि बालनको प्रचार प्रसार बन्द, ऊ बोल्दैन बाहिर निस्केर होइन, उठिरहेछ होइन।
बन्द गर्ने कुरा पनि उठिरहेछ, सामाजिक सञ्जाल बन्द गर्ने कुरा पनि उठिरहेछ।
अब यद्यपि अहिले सबैभन्दा अवस्था जनतामा भएको चाहिँ वितृष्णा के हो भनेदेखि शेरचन्द ओलीहरूको गरेको कार्यविधि सबैभन्दा गलत छ। जनताले यसलाई स्वीकार्न सकेका छैन। यहाँ भएका व्यथितिहरूको कहीँ कतै पनि सरकार परिवर्तन हुँदाखेरि अनुभूति हुँदैन। चाहे तपाईँ फर्म दर्ता गर्न जानुहोस्, चाहे तपाईँ रजिस्ट्रेसन गर्न जानुहोस्, हैन, जनताको गुनासो के हो त्यसलाई सम्बोधन गर्ने ठाउँ अहिलेसम्म जतिवटा सरकार परिवर्तन पनि भएको छैन। र यति हो, बधाई दिनेको ओहिरो छ, जसले बधाई दिन्छ त्यो खोइरो खन्न गइहाल्छ, काम लिन कुदिहाल्छ, काम नभए खोइरो खनिहाल्छ। त्यहाँभन्दा त अरू केही भएको छैन। र हामीले चाहिँ यिनीहरूलाई विरोध गर्नुको कारण यिनीहरूसँग हाम्रोभन्दा बढी राज्यलाई योगदान पनि छ, हाम्रोभन्दा बढी राज्यको जिम्मेवारी पनि लिएको छ, हाम्रोभन्दा बढी व्यथिति पनि थाहा छ, हामीलाई भन्दा बढी व्यथिति समाधान गर्ने उपाय र ज्ञान पनि छ, तर गर्दैनन्। अनि हामीले मुख जोड्या हो, मुख जोड्या त यति हो नि। जस्तो हामीले पटक पटक बजेट आउनुभन्दा अगाडि नै यो देशको बजेट 20 खरबभन्दा बढी त ठेक्कै लिन्छु बाबा, यसरी उठ्छ, यो यो शीर्षकमा यो यो उठ्छ भनेर लिएर गए। जनतामा भाइरल हुन्छ। सरकार तैँले के आधारले भनिस् भनेर मलाई सोध्दैन।
यो उपनिर्वाचनले के सन्देश दिन सक्छ तपाईँको?
यो उपनिर्वाचनमा रास्वपाले चुनाव जित्यो भने आगामी निर्वाचन 6 महिना पर सर्छ भन्ने कुराको सन्देश दिन्छ, किनभने खाइपाई आएको 6 महिना तान्न पाएको तानिहाल्छन्। रास्वपाले कम्पिटिसनमा गयो भने हैन, कम्पिटिसनमा चुनावको हार जित हारे पनि कम्पिटिसनसम्म गयो भने पनि यिनीहरूलाई डर पैदा गर्छ हैन। अनि मिलन लिम्बू भयो भनेदेखि रूपन्देहीमा मिलन लिम्बू आयो भने चाहिँ अनि त्यस पछाडि फेरि यी अहिलेको भन्दा बढी साँडा हुन्छन्, हान्ने गोरु दाउलो फुकालेर हिँडे जस्तो हुन्छ शेरचन्द ओली।
ठिक छ, यो एउटा अहिले कसको पल्ला भारी देख्नुहुन्छ तपाईँ?
यतिखेर त आम जनताको अगाडि बस्दाखेरि उम्मेदवारलाई चित्त बुझाउन सक्यो भनेदेखि अहिले म होइन रास्वपाले जित्छ ग्यारेन्टी भन्न सक्दिनँ, तर ग्यारेन्टी जित्छु भन्ने आश काङ्ग्रेस एमाले माओवादी कसैमा पनि छैन। यति चाहिँ ग्यारेन्टीका साथ भन्छु।
ठिक छ, यो बडा रोचक कुरा गर्नुभयो, किन धेरैलाई जिज्ञासा हुन्छ जनस्तरमा के छ भन्ने, त्यस हिसाबले मैले तपाईँसँग जिज्ञासा लिएँ। अब गरौँ भ्रमणको कुरा, ओलीजीको विदेश चीन भ्रमणको कुरा। उहाँ जुन समारोहमा सहभागी बन्न जानुभयो त्यहाँ मोदीसँग, पुटिनसँग, सी जिनपिङसँग, मालदिप्सका राष्ट्र प्रमुखदेखि लिएर पुटिनसम्म उहाँले भेट्नुभयो। अब भेटेर उहाँले सी जिनपिङसँग लिपुलेकको लिम्पियाधुराको कुरा उठाउनुभयो भन्ने कुरा जसरी यहाँ प्रचार भयो त्यो हो कि होइन भन्नेमै अन्यलता अहिलेसम्म अन्यलता छ। नेपाली सञ्चार माध्यमहरू, राष्ट्रिय स्तरका मिडियाहरू सबैले यो चाहिँ कुरा राख्नुभयो ओलीले दमदार ढङ्गले भन्ने खालको समाचार सार्वजनिक गरे। एमालेको पङ्क्तिले चाहिँ पोस्टरै बनाएर ओलीलाई धन्यवाद दिइराखेको छ सामाजिक सञ्जालमा, तपाईँले पनि हेरिराख्नु भएको छ। महान राष्ट्रवादी केपी ओलीले कुरा राख्नुभयो, धन्यवाद भनिरहेछ एमालेको पङ्क्ति। यो राखेको नराखेको कुराकै सत्यापन भएन अहिले आएर, यसलाई कसरी लिनुभएको छ?
एकदम सबैभन्दा लज्जास्पद कुरो एक हाम्रो परराष्ट्र मन्त्रालय मार्फतबाट त्यो आउन पर्ने त्यो ढोकाबाट नआएर झ्यालबाट आइरहेछ होइन। ढोका त त्यही होला नि त, होइन, बाहिरबाट नै आउँथ्यो होला, तर ढोकाले आधिकारिक पुष्टि गर्नु पर्थ्यो। दोस्रो, चाइनामा भएको अर्कोबाट खोज्दाखेरि आजभोलिको जमाना बाहिर छैन, भेटेदेखिको सिसी क्यामेरा र लाइभ प्रचार प्रसार भएका छन्, यी सबै तानेर लिएर आएर सँगै बसेका गफ हो भनेदेखि जम्मै तानेर लिएर आउँथे। एक। दोस्रो, त्यो भिभिआइपीमा पनि होइन इन्टरनेसनल भिभिआइपी हुन्, जुन चाइनामा सम्मेलन भएको छ त्यसमा इन्टरनेसनल भिभिआइपीहरू हुन् होइन। पुटिनहरूको, मोदी, सी, विश्वका 10-12 जनाको नाम लिँदाखेरि पर्ने मान्छेहरू हुन्, 5-7 जनाको नाममा पर्छन् यिनीहरू होइन। अनि त्यसपछि गएर ती मान्छेहरूसँगको त्यो सम्मेलनमा गइसके पछाडिका सबै आधिकारिक रूपमा हरेक हर क्रियाकलापहरू, इभन राति बेडरुममा सुतिया मात्रै सिसिटिभी फुटेजबाट त्यो पनि ढोका बाहिर सिसिटिभीले निगरानी गरेको छ। अरू भनेका तथ्य सत्य बोलेका जम्मै कुराहरू बाहिर आउने अहिलेको जमाना उतिखेरै जनताको बिचमा आइसकेको हुन्छ भने त्यहाँ सँगै भएको हामीले थाहा पाएको छैन। एक। दोस्रो, ओलीलाई त्यहाँ गए पछाडि भेटेको ती हो, जान पर्ने ती हो। सबैभन्दा मुख्य सवाल, यो कार्यक्रममा सदस्य राष्ट्र होइन, चीनले बोलाइदियो गइदिए फरक परेन।
परेन, हैन। तर यतिखेर सदस्य राष्ट्र भएको भए एजेन्डा सहित लिएर गएर हामीले यो एजेन्डामा राख्ने भनेर यी तयार गरेर सदनबाट जनतालाई जानकारी गराएर जानु पर्थ्यो। सदना चीन भ्रमणको औचित्यको जानकारी गराएको मैले देखिनँ। हामी जाँदैछौँ, त्यहाँ सम्मेलन हुनेछ, त्यहाँ सम्बोधन गर्न म जान्छु, यति होइन। फलानु सम्मेलन हो, त्यहाँ गरिँदैछ र यो क्षेत्रीय विकासको निम्ति हामीले त्यहाँ कुरो उठ्छ, त्यहाँ जान्छौँ हामी यो एजेन्डा बोकेर जान्छौँ भन्ने कुराको त्यहाँ प्रस्तावहरू राखिएको मैले सदना राष्ट्रपति के प्रधानमन्त्रीले राखेको मैले देखिनँ। छ कि छ भने तपाईँहरूले थाहा पाएको छ भने भन्नुहोस्, मैले सुन्दाखेरि चाहिँ मैले चाहिँ देखेन। अब आधिकारिक रूपमा बोकेर ब्यागमा ब्रिफकेस हाले भए मलाई थाहा छैन, तर जनतालाई सार्वजनिक गरेर गएको छैन। अब बिहेमा जनता गएको मान्छेले टिको लाउन गएको भए खाम ल्याउँछ, बिहेमा गएको भए भोज खाएर आउँछ, योभन्दा अरू त केही छैन। त्यहाँ पनि हुने त्यही हो। त्यो सम्मेलनमा उनको लागि फलदायी होला, किनभने विश्वका उत्कृष्ट व्यक्तिहरूको सम्मेलनमा बिचमा बसेर जे होस् हात मिलाएर गफसफ गरेर छुटेर आउनु पाइन्छ, त्यो आधिकारिकता होला, नत्र अर्को छैन। अर्को यहाँ बधाई र धन्यवाद दिन पनि जरुरी छैन, आवाजै उठाए पनि पर्छ। भन्नुहोस् त, हामीले तपाईँले र मैले सार्वजनिक खाताको बोझ बोकेर दिनको 42,000 का दरले भत्ता दिएर बुढाबुढीलाई गर्दा 84,000 का दरले 4,20,000 रुपियाँ पछि आइपुग्दाखेरि खाता हालिदिनु पर्छ। $300 होइन, होइन भ्रमण भत्ता गएको आएको प्लेनको टिकट जम्मै सार्वजनिक खर्च होइन। अनि को गएको? हाम्रो कार्यकारी प्रमुख। उठाउनु पर्ने कुरो के? त्यही हो। अनि जसको जिम्मेवारीको काम हो त्यही काम गर्न गएकोमा बधाई दिने हो र काम एकदम चित्तबुद्ध गरेर दोहोऱ्याएर काम गर्न दिने हो,
र त लाजमर्दो ढङ्गले पोस्टर बनाएर धन्यवाद भनिरहेछन् कि सत्तासीन पार्टीकै कार्यकर्ताको त्यो अभिगत छ।
होइन। यो चाहिँ नेकपा एमालेका जी त्यो चाहिँ अब त्यसमा पनि तपाईँको पूर्व मन्त्री जस्ता भइसकेका मान्छेहरू लटेक। म त लिडे भन्छु के, त्यो पुछार लिडो हुन्छ नि,
कस्तो त्यो लज्जास्पद क्या हेर्दा पनि। पहिला झोले अभियान पनि यसै गर्यो एमाले कार्यकर्ताहरूले।
हो हो, यी कार्यकर्ता लिडे कार्यकर्ता भनिन्छ क्या, होइन।
यो के एमाले भित्रको कस्तो मनोवृत्ति हो, कस्तो मनोवृत्ति हो यो?
यी लिडे भनिने मैले लिडे भनेको कस्तो भनेदेखि वस्तुको पुछार काटिएको छ भने त्यसलाई लिडो भन्छन् पुछार, होइन। त्यो लिडो पुछारले झिँगा धपाउँछ र भने त्यो हल्लिने मात्रै हो क्या। अनि त्यो हल्लेर न हावा आउँछ न झिँगा भाग्छ। यी लिडे भए हेर्नुहोस्। किनभने एआई जेनेरेट गरेर जनताको लागि झुक्याउनु जरुरी छैन नि अहिले। यो जमाना हो नि त। कसले कहाँनिरबाट जेनेरेट गरेर हाल्यो त्यो सुद्धा विदिन मिनेट। कम्बोडियाको सिग्नेचर पत्ता लगाएर चारजनाले गरे बोर्ड बैठकको 3वटा मध्ये चौथो चाहिँ के हो भनेर अमेरिकामा बसेर उहाँको प्रोटोकल लिएर आएर खिचेर लिएर आएर प्रस्तुत गर्न मान्छेले भ्याउँछ। जुन गुगलबाट सर्च गरौँ भने तपाईँले खोज्दाखेरि नि पाइने त्यही हो, अमेरिका बसेर खोज्दा नि पाइने त्यही हो, अस्ट्रेलिया बसेर खोजे नि पाइने त्यही हो, कम्बोडियै गए पनि पाइने त्यही हो। जस्तो गुगल अर्थमा हामीले हाम्रो घरको लोकेसन, लिपुलेको लोकेसन, महाकालीको लोकेसन सबै हेर्न पाइएको छ नि, होइन? त्यो स्पष्ट छ नि। भने अब यस्तो जमानामा आज पनि आएर के के नजाने भनेर एआई जेनेरेट गरेर अनि बाखुसी हुन्छन् भनेर त्यसले पस्किन्छ भने बाउको त इज्जत राखेन त्यसले। यो त के हामीलाई केटाकेटीमा स्कुलमा जाहेरी खानेको बेलातिर यताउति मास्टरहरू सबै गए पछाडि खाउँ भन्थे कि दारू क्या, दारू खाउँ भन्थे। दारू खाए पछाडि होइन मेरो त घरमा बाले मार्छन्, बा ठाटीको लाउने, मेरो घर जानुपर्छ, म त खान्न भन्नुहुँदाखेरि होइन हजुर खाउँ। नरिवल र चियापत्ती चबाए पछाडि गन्ध आउँदैन भन्थे कि हो क्या अरे भनेर खाएको जान्थ्यो र चियापत्ती चबाएर जान्छ। अब त्यो मैले केटाकेटीमा घर जाने बेला त्यो दारू खाए पछाडि चियापत्ती खाए पछाडि गन्ध हराउँछ अरे भने जस्तो यिनले एआई जेनेरेटर गरेको कुराले राष्ट्रवादी बनाउँछ।
समग्रमा नि यो लिपुलेक लिम्पियाधुराको बारेमा जुन खालको कुरा आइराखेको छ, यसको अस्पष्टतालाई तपाईँ के भन्नुहुन्छ? यसले प्रधानमन्त्रीलाई कुन स्थितिमा पुर्याउँछ र अहिलेको यसको यो भ्रमणको औचित्य, सान्दर्भिकता या नेपालको कूटनैतिक सम्बन्ध विस्तारका लागि कस्तो खालको सन्देश र आयाम दिन्छ यसले भन्ने कुरा यसलाई कसरी हेर्नुहुन्छ?
यसले सकारात्मक वेब्स दिँदैन। हेर्नुहोस्, सिरियस कुरो र मनमा गाँठो पारेर भन्नुपर्छ होइन। लिपुलेक लिम्पियाधुरा यिनीहरू सामरिक महत्त्वको कारणले भारतले त्यसमाथि आँखा गाडेको 30-32 सालदेखि नै हो। किनभने हाम्रो 32 सालको नापी हुँदैखेरि हाम्रो चुचे नक्सा गायब भएको छ, पञ्चायत व्यवस्था हुँदै गायब भएको छ होइन। 1962 देखि नै त्यहाँ भारतीय सेना बस्या हो। हाम्रो होइन भनौँ भनेदेखि जवाहरलाल नेहरूले चिठी लेखेरै त्यहाँ अनि यहाँ बसेर यहाँका भारदारहरूसँगको होइन राष्ट्रिय स्तरका व्यक्तिहरूसँग सल्लाह गरेरै कालापानीमा भारतीय सेना बस्नलाई इजाजत दिएको हो होइन। उसको भूमि थियो भने हामीलाई सोध्दैन थियो, त्यो हाम्रै हो। महाकाली सन्धिको प्रमाणले हाम्रै हो। तर त्यो बेलादेखि सामरिक महत्त्वको कारणले गर्दाखेरि आधिकारिक रूपमा नभए पनि अघोषित रूपमा हामीलाई भेट्नु थिएन त। हामीले पढ्दा हामी त पञ्चायतकालमा स्कुल पढेका मान्छे हो नि त। त्यो बेला नेपालको नक्सा बनाएर सिद्धार्थ राजमार्ग कहाँ पर्छ, पृथ्वी राजमार्ग कहाँ पर्छ, अनि ढल्केबार सिन्धुली के जनकपुर ढल्केबार राजमार्ग कहाँ पर्छ, महेन्द्र राजमार्ग कहाँ पर्छ, अर्नीको राजमार्ग कहाँ पर्छ भनेर त्यो राजमार्ग भर्ने, देशमा खानी कहाँ कहाँ पर्छन्, जोग्राफी भन्ने विषय मैले पढाएको थिएँ। अनि नेपालमा कुन कुन खानी कहाँ कहाँ पाइन्छ भनेर पुलचोकीमा फलाम खानी, तामा खानी, यिनीहरू सबै राखेर पेट्रोल खानीहरू प्लट गर्नु पर्थ्यो। हामीले नक्सा बनाएर नक्सामा त्यो सो लोकेसन देखाउने भन्थ्यो। त्यो बेला मैले अरू कुरा मलाई थाहा नभए पनि मैले चिट चोर्या कुरो चाहिँ मलाई थाहा छ क्या। चिट कस्तो थियो भनेदेखि नेपालको नक्सा कोर्दा टाइम लाग्ने, भ्याइँदैन भनेर त्यो एक्जामको दिन नेपालको नक्सा चाहिँ मैले किताबबाट च्यात्या हो। त्यो च्यातेर लिएर गएर हार्ड कभरमा टाँस्या हो। अनि त्यस पछाडि गएर ब्लेडले काटेर बनाएको हो। अनि त्यो चिट चोर्न लिएर गए पछाडि त्यो कडा पेपर बनाए पछाडि चिट चोर्न यसमा सर्लक्क किताबभन्दा माथि राखो, पहिले सुरुमै पेपर मास्टरले जाँच आउनै पर्दैन क्या भूगोलको जाँचका दिन। त्यो नाम लेख्ने बेला कापी दिन्छ नि, खप्पर थिचिहाल्ने, मोहरको पैसा निकाले त्यो घेरो बनिहाल्छ, सिसाले टक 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 चिनो डट बनाइहाल्ने। त्यति बनाए पछाडि नक्सा बनिहाल्यो मेरो। हेर्नुहोस् है, सर्लक्क त्यो त्यति सजिलो थियो। त्यतिखेरै मैले भेट्नुभएको नक्सा बनाएको होइन है चिटचोरो हो। त्यसपछि 2052 साल माघ 29 गतेको सम्झौतामा तपाईँको लिपुलेक, लिम्पियाधुरा र कालापानी सिधै दिया भनेको छैन। निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 बमोजिम लिपुलेक बेचिएको हो। कानुनको आधार बुझ्नुभयो तपाईँले। निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 बमोजिम
के छ त्यसमा?
बाहेक राखिएन, कुलिङ पिरियड राखे, 2 वर्ष कुलिङ पिरियड काम लाग्यो त त्यहाँ। त्यही बाहेक भन्ने एउटा शब्दले सिद्धियो होइन हो। त्यहाँ हाम्रो महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा खुलाइएन, काली नदीको बाट पूर्व भनियो, अनि कालीको नक्कली मन्दिर
कालीको नक्कली मन्दिर पनि खोलो पनि।
खोलो, अनि त्यही मूललाई काली कालो पानीको कालो पानी भने त्यही कालो पानी, कालो पानी भने कालो पानी भएर भने त हो नि, त्यहाँको पानी कालो भएर कालो पानी भने होइन। काला पानी भनेको हामीले दुधकोसी भने जस्तो, तातो पानी भने जस्तो, कालो भएर कालो पानी, तातो भएर तातो पानी भने कालो पानी। त्यसैलाई कालो पानीलाई ढुङ्गा राखेर त्यसलाई बनाइयो। त्यो एउटा सामरिक महत्त्वको उसबाट। अब त्यसपछि गएर यहाँका देशका शासकहरूले के के गरेका छैनन्, त्यहाँ जनगणना गर्न गएनन्, त्यहाँको रासो उठाउन गएनन्, त्यहाँ निर्वाचनमा भाग लगाएनन्। निर्वाचन कसले गएर भोटमा गएर त्यहाँ निर्वाचनको बुथ त राखेनन्, के पनि राखेनन् नि त, त्यो पनि राखेनन्। र अहिलेसम्म कति भारतीयलाई पटक पटक नागरिकता वितरण टोली गठन गरेर 3 चोटि त महिलाई थाहा छ। 45 सालमा डोर गएको, गाउँमा डोर गएको भन्थे, नागरिकता वितरण टोली हो त्यो, नागरिकता बाँडेको। त्यसपछि गएर 2000 यो बहुदल आएर संविधान आइसके पछाडि फेरि नागरिकता वितरण टोली गएको हो। 65 साल, 64 साल, 65 सालतिर नागरिकता वितरण टोली गएको हो। गाउँ गाउँ गएर वितरण टोली नागरिकता वितरण गर्दा एक झोला बोकेर त्यहाँ गएन भने कोही गएन, न गुन्जी गयो, न कुटी गाउँ गयो, न नाभि गयो। त्यो नगइसके पछाडि यो सबै त्यागै लिएर आएको होइन। र 2072मा सुशील कोइरालाको लागि यो सम्झौता गर्ने बेला भारत र चिनको दुईटाको सम्झौता हुँदाखेरि तिमीहरूको उनीहरूको नक्सामा त नेपाल भनेर राखेको छ नि त, यो कन्ट्रोभर्सी नेपालको ओपिनियन के हो, भारतले हामीसँग यो नाकाबाट चाहिँ व्यापार गर्नलाई सन्धि गर्न आएको छ, तपाईँहरूको ओपिनियन के भनेर नेपाललाई कूटनैतिक नोट पठाएको छ चिनले। सो कूटनैतिक नोट पठाए पछाडि त्यो भूमि हाम्रो हो भनेर लेखेर पठाउने सुशील कोइरालाको मृत्यु रहस्यमय छ, यसमा लिएर आएर जोडिन्छ, राजनीतिक वृत्तिमा छलफल हुन्छ यो कुरो। यहाँसम्म त ढुको पनि। अब त्यहाँ बाटो खनियो, पथौरागढदेखि लिएर गएर तपाईँको लिपुलेकसम्म बाटो खन्दै गर्दाखेरि रामनाथ कि के राजनाथले त्यो गरेको समाचार आएर पढे पछाडि माइती गरेर हामी हाम्रो टेरिटोरी मेचियो भनेर गएको हो। हामी गएपछि खप्नु नसके पछाडि चुचे नक्सा बनाएको हो ओलीले, होइन र? अनि त्यो बाटो बनाउँदाखेरि देशको सीमाको सीमा रक्षक भनेको सेनाको हरेक दिन हरेक पिल्लरको अपडेट रक्षा मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयमा आउनुपर्छ कि पर्दैन? राज्य संयन्त्र त हो नि त, होइन? माइतीघर मण्डलामा कतिजनाले जुलुस निकाले सबैको रिपोर्टिङ गृह मन्त्रालयसँग हुन्छ, राष्ट्रिय अनुसन्धान आयोगसँग हुन्छ भने सीमाको हुन्छ कि हुँदैन? छ त संयन्त्रसहित दिएको छ त हामीले। प्रत्येक व्यक्तिले सीमा स्तम्भ नम्बर यतिको भनेर शुद्ध भन्नुपर्छ भने त्यो मिचिएर आउँदाखेरिको खबर अहिलेसम्म जानकारी छैन। यति भए पछाडि यसमा यिनीहरूले अघोषित रूपमा अस्ति सदनमा छेडखानी गरे भने जस्तो छेडखानी गरिएको हो। निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 बमोजिम लिपुलेक बेचिएको हो, म ग्यारेन्टीका साथ भन्छु। अनि त्यस पछाडि मैले भाग पनि लगाएको छु, त्यहाँका दुई चारवटा ठाउँको नाम थाहा छ मलाई, मैले भाग लगाएको छु। लिपुलेक नारायणटारमा पर्छ, 17 रोपनीमा फैलिया छ, जहाँ शरणार्थी नारायणको निवास छ। हेर्नुहोस्, 52 सालमा 51 सालमा बिहे गर्दाखेरि खेमराज सेनाईले औँठी किन्नलाई 70,000 दिए। 53 सालमा 17 रोपनीको कम्पाउन्ड किन्ने भए महाकाली सन्धि 2082 के 52 माघ 29 गते ल्याप्चे हाने हो। अर्को त्यसपछि गएर पछाडि पास गरे 54 सालतिर पास गरे होला, किनभने एमाले फुटिया छ, ल्याप्चे त पहिला हाने हो नि त त्यो। अनि त्यो लिपुलेक त्यहाँ पर्छ। कुटी गाउँ लागि परेको हुनाले बालकोटा घडेर किने 2 रोपनी क्षेत्रफलमा फर्किल्याएको छ, सूर्यविनायक नेपाल होइन नगरपालिकामा पर्छ होइन। गुन्जी यो कोटेश्वरतिर पर्छ, मलाई चिन्ता छैन त्यो, म भन्छ त्यो के सीतामढी नेपाल ऊ उतैतिरको, उसलाई उताको जाँदा के फरक पर्छ ऊ होइन। मलाई महाकाली सिन्धीमा अप्ठ्यारो छैन उसको। अहिले गएर अभिव्यक्ति सुन्नुहोस्, हामीले राम्रो गरे, राम्रो गरे भए पञ्चेश्वरको बत्ती खोइ, राम्रो गरे भएदेखि 120 मेगावाट बत्ती आएको खोइ, वार्षिक 1 अरब 20 करोड आएको खोइ। अनि राम्रो गरे भएदेखि हिउँदमा त्यो बनबासाबाट यतापट्टि लाग्दाखेरि शारदा नदीको ब्यारेजबाट यताको नहरमा पानी छिर्या खोइ, राम्रो गरे भए खोइ। अनि होइन भने मैले गरेर राम्रो गरेको छु भन्ने शेरबहादुर त्यो अब गुन्जी त्यहाँ पऱ्यो। अर्को छ नाभि, नाभि मैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन, त्यो शारदा घिमिरेको घडेरी होला त्यो हो। अनि मैले लिम्बू र धुरा चाहिँ यो हाम्रो छ नि राष्ट्रवादी पार्टीलाई जिम्मा लगाइदिएँ, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीको भागमा पर्छ। उनीहरूले कहाँ के गरेर किने कसो गरेर मलाई थाहा छैन, लिम्बुवा धुरा तिनको भागमा पर्छ। मैले यसरी भागेको छु, गुन्जी, नाभि, कुटीगाउँ, लिम्बुवा धुरा र लिपुलेक होइन। अब कालो पानी त अब सबै मिलेर खाने हो, पानी खाने कति थिए सभासद जम्मै 42 जना एमालेका होइन, 42 जना एमालेका, 80 जना काङ्ग्रेसका। अनि हुन्छ भन्ले हुन्छ भन्नुहोस्, हुन्न भने जति के अरे त्यो रत्न पार्कमा गएर रेलिङ मात्रै गर्नुहोस् भनेर अराउने हाम्रो रामचन्द्र ढकाल, त्यतिखेर सभामुख उयो अहिलेको राष्ट्रपति। अनि त्यस पछाडि गएर 19 सिट राप्रपा, 205 सदस्यीय मन्त्रीमण्डल, 67 पर 2/3 भने 67, 67 दुना 134, 5 को 4 राखिदिनुहोस्, 134 4 38 हुन्छ। 138 मध्ये 142 को सद्भावनाले कता हालो मैले बिर्सेँ अहिले होइन। त्यतिखेर राष्ट्रवादी भने पछाडि कम्युनिस्ट हुन्थ्यो, बामे समूह राष्ट्रवादी, बामे समूह रोहित, अनि त्यस पछाडि गएर गिलास पार्टी, गिलास पार्टी भने हाम्रो चित्रबहादुर काकाको, यति होइन। अनि त्यो भए 2/3 बहुमतले त्यो नखुलाइकन दिएछ।
यिनीहरू त्यहाँको पैसा लिएर आएर यहाँ घडेरी किनेको छ। अनि भारतले जे गरे पनि वास्ता नगरी बसिया छ। अब अहिले आएर जनताले भोट हाल्दैनन्, यो अपराधी हो भन्छन् भने भरा अब सिंहसँग के सी जिनपिङसँग कराउने, अब पर्सि मोदीसँग गएर बाहिर बसेर म भन्छु तपाईँ उता लगाइसके पछाडि भन्ने, यो त अस्तित्व रहँदैन। तपाईँको यदि गलत हो भने नि कसले आँट गर्छ? हाम्रो देश पो जे गरे नि हुन्छ नेताले, ल भन्नुहोस् जे गरे नि हुन्छ। भारतमा ब्युरोक्राट्सहरू कति मजबुत छ हेर्नुहोस् है, नेपालको जस्तो छैन। राष्ट्रवादको निम्ति भारतको ब्युरोक्राट्स, तपाईँको विदेश मन्त्रालयमा विदेश सचिवहरू भइसकेका मान्छेहरू त्यस्ता दिग्गज दिग्गजहरू लिएर गरेर राखेका हुन्छ। त्यसले अर्काको देशको भूभागमा भोलि दाबी गरो भने पथौरागढदेखि लिपुलेकसम्म बाटो बनाउँदा त्यो पनि हिमाली क्षेत्रको पहाडमा पत्थर फोरेर बनाउनु पर्छ। हामी कर्णाली बाटो बनाउन सकेका छैनौँ। त्यहाँ बाटो बनाउन्जेलसम्म कुरेर बस्दाखेरि लगानी कति भयो होला भन्नुहोस् त? ज्योतिजी, लगानी कति भयो होला? त्यत्रो लगानी भोलि गलत ठाउँबाट गरेको भए पछाडि त तिनलाई त भारतमा त फाँसीको सजाय छ हो, झुन्डाउँछ, आँट गर्छ भने यिनले ल्याप्चे हानिसकेका हुनाले त्यसले त्यो लगानी गरे हुनाले लिपुलेक के गर्नु, भेन्टिलेटरमा छ भनेर फुर्ती गरे हो। उही सुत्केरी आइमाईको छोरो बच्चो मरो, अपरेसन गरेर झिक्या, कता छ भन्दाखेरि आइसियुमा राखेको छ भनेर भने जस्तो भयो हामीलाई। लिपुलेक आइसियुमा राखेको छ बच्चो, आमा चाहिँलाई नभने रुन्छे भनेर बिरामी चाहिँ नि त घाउ निको भएपछि भनौँला, त्यति होइन, एकदम त्यति हो।
कुरो यो त्यस्तो मात्रै हो। अब ठिक छ, यो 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 विषयलाई कसरी हेर्नुहुन्छ भन्ने कोणमा हो। अब के देख्नुहुन्छ जुन खालको चीन भारत एक ठाउँ आए, रुस चीन भारत उत्तर कोरिया लगायतका देशहरू एक ठाउँ भन्ने खालको कुरा जुन अहिले आइराखेको छ, त्यसमा एउटा कार्यक्रममा सहभागी भएर ओलीजीले जुन खालको कुरा राख्नुभयो या जुन भूमिका खेल्नुभयो भनिएको छ, यो अहिले हामीले विमर्श गरिहाल्यौँ। यस्तो खालको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको परिस्थितिका बीच अब यहाँ के देख्नुहुन्छ, नेपालको अबको राजनीति कसरी अगाडि जान्छ होला?
अब यसलाई नै विश्लेषण गर्नलाई चाहिँ अहिले सम्मेलन चलिरहेको छ र विभिन्न देशका व्यक्तिहरूले राख्ने आफ्नो अहिले यतिखेर त प्रस्तावहरू राख्ने बेला नै छ। त्यो सम्मेलनमा एक त पहिलेदेखि 20देखि नै त्यो आजभन्दा 25 वर्ष अगाडिदेखि स्थापित संस्था हो। यसपालि विशेष रूपमा चाहिँ तपाईँको पुतिन होइन, उत्तर कोरियाको होइन किम जोन, त्यसपछि गएर अब सदस्य राष्ट्रहरूका राज्यहरू र यो साउथ एसियनबाट पनि ब्लकबाट पनि होइन, अब सदस्य राष्ट्रहरू त आफै जाने भइहाले, प्लस अहिले मोदी पनि त्यहीँ र अब त्यसमा नेपाल पनि सहभागी छ र हामी यो भू राजनीतिभित्र पनि पर्छौँ। त्यो परिसके पछाडि यद्यपि यिनीहरूबाट यो एसियन डेभलप भनौँ न यसलाई हामीलाई होइन, यो चाहिँ एसियाको विकासै भने पनि छ। हाम्रो त अब पुतिनसम्म आइसके पछाडि हाम्रो त एसिया हो यो होइन। एसियन डेभलपमेन्टकै निम्ति एउटा कोसेढुङ्गाको रूपमा त्यो निचोड आयो भने र हामीले राखेका प्रस्ताव भयो भने यसमा हामीलाई आपत्ति मान्ने कुरो भएन होइन। विश्वको अर्थनीतिहरूको होइन मुभ हुँदै जाँदाखेरि हिजो युरोपमा भएको अर्थतन्त्र अहिले अमेरिकामा पुगेको छ भनेदेखि अब भविष्यमा एसियाको अर्थतन्त्र बन्दियो बन्ला। त्यसले गर्दाखेरि जस्तो पश्चिमा राष्ट्र जहाँ जान पनि हाम्रा छोराछोरी खुसी भए होइन, नाति हाम्रो घर फर्किनलाई खुसी हुन्छ किन? यति चाहिँ आश गर्न पाइयो हामीले। र यसको बारेमा टिका टिप्पणी नै गर्नलाई चाहिँ अब सम्मेलन पछाडि तिनीहरूले नीति के लिन्छन् होइन, अमेरिकासँग कसरी भिड्ने, युरोपियनहरूलाई कहाँबाट रोक्ने भनेर हाम्रा देशका दलहरू काङ्ग्रेस र एमाले, माओवादी र रास्वपा जस्तो कसलाई सिद्ध्याउनु पर्छ भन्ने किसिमको निर्णायर्थ प्रस्तुत भयो भने तपाईँ हाम्रो लागि सुखको कुरो होइन, दुःखको कुरो हो होइन। अब त्यही 72 सालको संविधान जारी गर्ने बेला सबै पार्टी बसेर होइन माओवादी, एमाले र को समर्थनमा काङ्ग्रेसका सुशील कोइरालालाई प्रधानमन्त्री बनाए जस्तो त्यस्तो निचोड आयो भनेदेखि त राम्रै कुरो हो नि।
हस् बोधराज सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।